नमस्ते ऐन झोरले। अब हाम्रो यात्रा सुरु हुन्छ। गर्मी छ, वार्म डे, तर यात्रा चाहिँ सहज बनाउनु पर्छ। यति सुन्दर यात्रा बनाउनु पर्छ कि यसलाई आफूले सोचेको भन्दा पनि अझ सुन्दर यात्रामा अगाडि बढ्नुपर्छ। भनिन्छ नि, "Morning shows the day, morning sun shows the day" भन्छ नि, त्यस्तै बिहान उठ्ने बित्तिकै फ्रेस दिमागलाई फ्रेस गर्ने, खुसी हुने, ह्याप्पी हुने, अनि त्यसपछि दिनभरिको काम, बेलुकासम्मको काम, जे सोचेको छ, जे आफ्नो चाहिँ एमिङहरू छन्, त्यो ड्युटीतिर लाग्ने, दिमागमा टेन्सन भने आउनै नदिने। बिहान ह्याप्पी, बेलुका घर पुगेर घर बस्दा पनि दिनभरिको अफिसको कामले ह्याप्पी हुने, कुनै प्रब्लम छ भने त्यसलाई मैले सल्भ गर्न सक्छु भन्ने चाहिँ एउटा आफूमा हिम्मत हुनु पर्यो। अनि बेलुका सुत्दा ह्याप्पी, बिहान उठ्दाखेरि ह्याप्पी भएपछि त्यो सानोतिनो झमेला प्रब्लमहरू सबै सल्भ, अटोमेटिकली सल्भ हुन्छ। त्यस कारण यात्रा पनि दिनभरिको यात्रा जहाँ जानु छ, जे काम गर्नु छ, अफिसियल्ली कामहरू, आफ्ना कुनै प्रोजेक्टहरू, प्लानहरू सबै काम सक्सेस हुन्छ। त्यस कारण अब यात्रा त भन्यो, तपाईँहरूलाई अगाडि देखाउनु पर्यो। अगाडि यस्तो देखिन्छ, हेर्नुहोस् त। यात्रा सहज छ नि, रमाइलो छ। मिसन पोइन्ट, एन्डिङ पोइन्ट कहाँ हो, त्यहाँसम्म पुग्नको लागि आफू कन्फिडेन्टली त्यो यात्रामा अगाडि बढ्दै गएपछि एनी how जसरी पनि त्यो ठाउँमा पुगिन्छ। त्यो भएर लाइफ भने यति अमूल्य, यति महँगो, महत्त्वपूर्ण छ कि यसलाई हामीले यसरी बुझ्नुपर्छ। लाइफ सुन्दर छ, एकपटकको लाइफ हो, एकदम बहुमूल्य छ। यो सुन्दर लाइफलाई कसरी चलाउने, कसरी ड्राइभ गर्ने भन्ने कुरो आफूमै सेल्फ डिपेन्ड हुन्छ। हो, लाइफ इन्डिपेन्डेन्ट पनि हुनुपर्छ, फ्रिडम हुनुपर्छ। फ्रिडम चाहन्छन् सबै, तर त्यसको लागि हामीले स्ट्रगल धेरै गर्नुपर्छ। जन्मिनेदेखि नमरुन्जेलसम्मको मान्छेको लाइफ भनेको स्ट्रगल हो भनेर पनि सम्झिनु पर्यो, बुझ्न पर्यो। यसरी पनि बुझ्न सकिन्छ, स्ट्रगल कसरी हो त भन्दाखेरि हामी जन्मिन्छौँ, जन्मिँदाखेरि च्या भनेर रुन्छौँ, अनि सास फेर्न थाल्छौँ, फोक्सोले काम गर्छ, आँखाले काम गर्छ, नाकले काम गर्छ, ज्ञानेन्द्रियहरू सबै ज्ञानेन्द्रियले काम गर्छन्। र त्यो इन्डिङ जबसम्म त्यो काम गरिराखेको हुन्छ नि, त्यो पनि एक खालको सङ्घर्ष। जबसम्म त्यो बाँचिरहेको छ, यो धरतीबाट बिदा हुँदैन, तबसम्मको लागि नै त्यो स्ट्रगल हो, स्ट्रगल गर्नु हो। यदि त्यो ऊ स्ट्रगलबाट हार खान्छ भने उसले सास फेर्न छोड्छ, उसको मुटुले काम गर्दैन, उसको ब्रेनले काम गर्न अनि सक्यो। त्यो त झन् मेन स्ट्रगल भएर त्यसमा आउने विभिन्न किसिमका आफ्नो जीवन चक्रका चरणहरू, फेजहरू हुन्छ। त्यो फेजहरू पार गर्नको लागि पनि एउटा स्ट्रगल जरुरी हुन्छ। त्यो स्ट्रगलबाट चाहिँ कहिले पनि हार खानु हुँदैन। अनि हार नखाएर निरन्तर स्ट्रगलमा लाइफलाई कसरी ड्राइभ गर्ने, ब्याकवर्ड हो कि फरवर्ड हो, त्यो उसैमा भर पर्छ। Never think to drive backward, सधैँ चाहिँ फरवर्ड ड्राइभिङमा लाग्नु पर्यो। आफ्नो लाइफलाई ड्राइभिङ गर्ने, कुनै भेहिकलको कुरा गरिरहेको छैन मैले, आफ्नो बडीसँग कम्पेयर गरेर त्यो ड्राइभिङको कुरा गरिराखेको। तर अहिले त हामी अन the road driving गरिरहेको छ नि, यो एक खालको भिडियो पनि बनाइरहेको छ। अब यहाँ यति राम्रो ठाउँहरू छ, अब तपाईँहरूले यो सुन्दर ठाउँहरूको वर्णन गरेर साध्यै छैन कि।
हेर्नु त कति राम्रो ठाउँ छ, मलाई त राम्रो लाग्छ, तपाईँलाई कस्तो लाग्छ? राम्रो छ। त्यही भएर मलाई राम्रो राम्रो सिनहरू, राम्रो राम्रो मेरो ट्राभलमा आइपर्ने सिनहरू चाहिँ म लिने गर्छु। प्रायः जसो सिनहरू म समेट्छु, तर त्यो फुर्सद हुनु पर्यो, अलिकति टाइम हुनु पर्यो, हरेक रुलहरूको पनि फलो गर्नु पर्यो। अब आज के अचम्म लागिरहेछ, कहीँ पनि ट्राफिक जाममा म परेको छैन भने यो ट्राफिक लाइटमा अघि त्यो दुईवटा पनि ठ्याक्कै ग्रिनमा टक्क टक्क आइपुग्यो। अहिले पनि ग्रिन 24 23 आउँदाखेरि ठ्याक्क आइपुग्यो। नो प्रब्लम, कुनै बाधा छैन यहाँ। झनै सुन्दर, सुनमा सुगन्ध जस्तो पनि भयो। हेर्नुहोस् त कति सुन्दर। यो मेरो ट्राभल भ्लग हो। म यो चाहिँ भिडियो सधैँ देख्न मिल्ने खालको बनाइदिनेछु। प्रायः जसो राम्रा सिनहरू म समेट्ने गर्छु। तीहरू चाहिँ एउटा मेमोरेबल हुन्छ लाइफमा। त्यो भएर युट्युबमा अपलोड गऱ्यो भने त्यो आफूलाई कहिलेकाहीँ मैले त्यो बेलामा कुनै बेला चाहिँ यसरी चाहिँ भिडियोहरू लिएको थिएँ, घुमेको थिएँ भन्ने एउटा खालको चाहिँ आनन्द अनुभूति हुन्छ। त्यो भएको हुनाले भ्लग यहाँ पनि जाम परेन। लक्की लक्की भन्छ नि, यो चाहिँ लक्की, आज जामै परेको छैन कि। यस्तो चाहिँ अगाडि हेर्नुहोस् त, आनन्द छ। ल एम्बुलेन्स आयो, एम्बुलेन्स त छोड्नु पऱ्यो नि। हामी जतिसुकै हतार, जतिसुकै हामीलाई पनि इमर्जेन्सी पऱ्यो भने एम्बुलेन्सले चाहिँ छोड्नुपर्छ है। एम्बुलेन्सलाई, दमकललाई, अनि त्यस्तै सुरक्षाकर्मीहरूको गाडीलाई छोड्ने गर्नुपर्छ। ल यहाँ चाहिँ जाममा पर्ने भइयो म, तर यो जामले मलाई छुँदै छुँदैन, किनभने म त अब लेफ्ट लाग्छु नि यहाँबाट। लेफ्ट लाग्ने भएपछि जाम मलाई आवश्यक छैन। बत्ती त बाल्नु पर्यो, साइड लाइट। त्यो भएर यो जामले पनि मलाई केही हुनेवाला छैन। यो म लागेँ अब लेफ्टतिर, मेरो कार्यक्षेत्रतिर लागेँ म, मेरो गुडतिर लागेँ। टिबेटिन क्याम्प पनि भन्छ यसलाई, जराजुरी कुना पनि भन्छ, जराजुरी कुना गर्गना एकान्त कुना पनि भन्छ। यसको नाम विभिन्न किसिमको छ। खरीको बोट उकालो पनि भन्छ। महेन्द्र भृकुटी स्कुलको गेट पनि भन्छ। खरीको बोट नपत्या हेर्नु त, त्यहाँ खरीको बोट कति हरियाली छ। ल हेर्नुहोस्, तपाईँले देख्नु भएन ऊ खरीको बोट जुम गर्दाखेरि त यस्तो देख्दो रहेछ त। यसलाई अब यसरी आफ्नै तालमा बग्न दिनु पऱ्यो क्या, नेचुरल्ली। मलाई हरेक चिज नेचुरल मनपर्छ, आर्टिफिसियल भन्ने कुरा त्यो बनाएर हुने चिज जस्तो पनि बन्छ। अब यो खरीको बोटको लेफ्ट साइडतिर अल्का 2 भन्ने हस्पिटल पनि पर्छ है। तपाईँहरूले कसैले चाहिँ अल्का हस्पिटल आउनु पऱ्यो भने सोध्नु होला, आफ्नो बिरामी मान्छे आफू आउने त्यस्तो पऱ्यो अल्का 2मा हो कि अल्का 1मा हो भनेर तपाईँले सोध्नु होला। अल्का 1 चाहिँ पुलचोक जावलाखेल नजिकै पर्छ। अल्का 2 भनेको यो हो, खरीको बोटनिर भनिमण्डलनिर एकान्तको नजाने चोकमा पर्छ। यो अल्का 2 हो। यो जावलाखेलको हरियाली पनि राम्रै छ, जावलाखेल पनि सुन्दर नै छ। हरेक चिज हेर्ने दृष्टिकोणमा पनि भर पर्छ, तर आफैमा यो सुन्दर छ भएको हुनाले सुन्दरै भन्नुपर्छ। हेर्नु त कति सुन्दर छ। अलिकति जुम गरेर हेऱ्यो भने धेरै राम्रो देखिन्छ। अहिले किन जुम गरिराख्नु र? ल, यहाँ लेफ्ट साइडमा फुटबल ग्राउन्ड छ जेवाइसीको, अनि भलिबल प्रशिक्षण केन्द्र छ, अनि त्यहाँ सदर चिडियाखाना पनि छ है। सदर चिडियाखाना नेपालको एकमात्र ठुलो चिडियाखाना यही हो। यहाँ टुरिस्टहरू, आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू सबै घुम्न आउने गर्छन्।
त्यो नजिकै भएर हो कि के हो, 5-7 वर्ष 10 वर्षै भयो यहाँ नघुमेको। नजिकको तीर्थ हेर्ला भन्छन्, तर त्यो गर्नु र भन्नु चाहिँ मलाई अलिकति नमजा लाग्छ। यही हो, यी बरपिपलको चौताराबाट ठ्याक्क लेफ्ट छिरेपछि यहाँनिर चिडियाखानाको टिकट काटेर भित्र हेर्न पाइन्छ। यति सुन्दर छ यो चिडियाखाना, चिडियाघर। चिडिया भनेको यो हिन्दी शब्द जस्तो लाग्छ। चिडिया चिडिया भन्छ नि त्यो चराहरूलाई के केलाई इङ्ग्लिसमा छु। कति शब्दहरू अब उर्दूबाट आछन्, हिन्दीबाट आछन्, के केबाट आछन्, कति अब इङ्ग्लिसमै छन्। यस्तै यस्तै छ। यताबाट सिधै राइट लाग्यो भने झम्सिखेलतिर, लेफ्ट लाग्यो भने भनिमालीतिर, यस्तै छ। अब तपाईँ हामी पछि अर्को भिडियोमा भेट्ने गरेर म बिदा हुन चाहन्छु। बाई बाई, फेरि भेटौँला।